विषादीयुक्त सागसब्जी फलफुल सेवन नगरौँ। आत्महत्या समस्याको समाधान होइन, आफ्नो अमूल्य जीवनलाई खेर नफालौँ। ट्राफिक नियमको पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ लेखेका ब्यानरहरू राखेर हामीलाई सचेतना गराई। छैन। म मोनिका मिसलाई यो आवाज सुनिरहनु भएको छ भने स्टेजमा निमन्त्रणा गर्दछु। यदि आवाज सुनिरहनु भएको छैन भने
भएको थिएन। आज मैले हेरेँ, अलि शान्तिपूर्वक ढङ्गले यहाँहरू बस्नु भएको छ, धुलो कम उडेको छ भनेपछि हामी निरन्तरको निम्ति साथ र सहयोग गर्नुपर्ने विषयहरू छँदैछन्। म त्यतातर्फ मेरो ध्यान आकर्षण भएको छ। म यति कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मैले धेरै विषय नभनिकन अघि यहाँ उद्घोषक साथीहरूले भन्नुभएको छ, म अब यस पछाडि यहाँ विद्यालयले सञ्चालन गर्ने विद्यालयहरूमा सञ्चालन हुने।
हाम्रो राइट साइडमा विभिन्न स्टलहरू समेत राखिएका छन्। यी सम्पूर्ण कुराहरूको अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई वातावरण प्रदूषणसँग बच्नको लागि, विषादीयुक्त खाद्य पदार्थहरू खानको लागि, ट्राफिक नियमहरू पालना गर्नको लागि लगायतका विविध सचेतनामूलक कार्यक्रमहरू विद्यालयमा गर्दै आइरहेका छौँ। यसै क्रममा आजको यो 55औं वार्षिक उत्सव समारोहमा हाम्रो विद्यालयका विद्यार्थीहरूले वातावरण पर्यावरण असन्तुलन बनाउनको लागि वातावरण र पर्यावरण अहिले हाम्रा विद्यार्थीहरूले बनाएको मोटरसाइकलमा प्रमुख अतिथि र विशेष अतिथि माननीय सांसद र पूर्व मन्त्री चढेर सरेर अगाडि बढ्दै हुनुहुन्छ। पत्रकारज्यूहरूले यसलाई
रुख हुँ, म बिरुवा हुँ र यो पृथ्वीलाई शीतल दिने आमा हुँ।
ठिक छ, हात मिलाउनु।
त्यसैले म सबै जीवजन्तुहरूको जीवनदाता हुँ।
ओके, सो यो चाहिँ हाम्रो नानीहरूले चटपटे बनाउँदै हुनुहुन्छ।
यही सन्देशलाई बोकेर तपाईँहरूको सामु प्रस्तुत हुँदैछ रुख मान्छे अथवा ट्री म्यान।
हाम्रो सांसदज्यूले चाहिँ यहाँ नानीहरूको चटपटे पानीपुरीलाई टेस्ट गर्दै हुनुहुन्छ।
सबैले तालीले स्वागत गर्यौँ। धन्यवाद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय परशुराम ढुङ्गानाज्यूलाई अनुरोध गर्छु। यस विद्यालयका विद्यार्थीहरू मध्येबाट 2081 सालमा उत्कृष्ट विद्यार्थीको रूपमा हामीले आजको यस कार्यक्रममा अध्ययनरत ऋषभ
अरे
आउनुहोस् है हाम्रो एक्जिबिसनमा प्लिज।
अधिकारी छात्रतर्फ उत्कृष्ट विद्यार्थी
ल ल है,
यो सबै एकदम पौष्टिक आहारयुक्त
भएका छन् भने छात्रातर्फ करुणा खड्काले उत्कृष्ट
ए
खानेकुराहरू मात्रै राखिएको छ यो स्टलमा चाहिँ।
विद्यार्थी बन्न सफल भएकी छन्।
ल ठिक छ।
करुणा खड्काको प्रस्तुतिहरू यहाँले अघि देखिसक्नु भएको छ। यो वडा अध्यक्षज्यूलाई म स्टेजमा निम्त्याउँछु।
Science lab ready? Science lab होला यो, सरी।
वडा नम्बर 1 का वडा अध्यक्षज्यूले अबिर लगाइदिनुहुनेछ। ल सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यसपछि हामी अक्षय कोष दाताहरूको सम्मान कार्यक्रम रहेको दाताहरूलाई अगाडि 2500 2500 नगद प्रदान गर्यौँ।
हाम्रो
उक्त नगद समेत यो पूर्व मन्त्री झलक सिंह दर्लामी यहाँबाट बिदा हुने कुरा आएकोले उहाँलाई विद्यालयको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
हेलो, ल
प्रधानाध्यापकज्यू, अध्यक्षज्यू, माननीय मन्त्रीज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु होला।
प्रमुख अतिथिज्यूहरू यहाँ हुनुहुँदो रहेछ।
ओसाङ लिम्बू, खुसी लिम्बू र निर्जला अधिकारी छात्रवृत्ति प्राप्त गर्नका लागि तयारी अवस्थामा यहाँ।
त्यही त, प्रमुख अतिथिज्यूहरू यहाँ हुनुहुँदो रहेछ।
यसपछिका कार्यक्रमहरू सञ्चालन गरिदिनु हुनका लागि म शिक्षक साथी सुस्मिता राईलाई अनुरोध गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
छु।